नमस्ते सबैजनालाई। आज चाहिँ हामी कपिलवस्तु गोरुसिङ्गेबाट हामी पहिला चाहिँ यो एसियाकै सबैभन्दा ठुलो ताल थियो होइन, जगदीशपुर ताल, तर अहिले चाहिँ अरूहरू पनि बनेको छ अरे। हामी त्यही ताल हेर्न जाँदैछौँ। यो चाहिँ मेरो गोरुसिङ्गे गाउँ हो। मैले 10 क्लाससम्म स्कुल पढेको ठाउँ। अनि पहिला चाहिँ हाम्रो स्कुल यता यहाँदेखि पछाडि थियो, त्यो नजिकै 2-3 मिनट। अनि पछि चाहिँ अलिक पर 10-15 मिनट लाग्थ्यो। अनि म चाहिँ स्कुल बसमा जान्थेँ। पुलिस चौकी गोरुसिङ्गेको।
ब्रिज छ भनेर लेखिदियो।
हामी चाहिँ कोइली बनगाईदेखि भित्र छिर्यौँ, राइटपट्टि एउटा पुल छ त्यहाँदेखि। अनि हामीलाई एक्ज्याक्टली कहाँनिर छ भन्ने चाहिँ थाहा छैन, तर हामी अलिअलि सोधपुछ गर्दै जाँदैछौँ होइन।
हो, अगाडि बफ।
बफ मोमो।
म हिँडिरहेको
चाहिँ बाटो बिराएर यस्तो बाटो आइपुग्यौँ है। यतातिर चाहिँ खोला हो कि नाला हो कि के हो यो? अनि यतातिर चाहिँ पुरै हरियाली छ। अनि अगाडि त के हो पुरै चाहिँ। यो चाहिँ पुरै लेकमाथि उम्रेको झार हो है।
यहीँ रहेछ एमाजोन।
यो चाहिँ जगदीशपुर ताल हो पुरै है। पुरा हुस्सु लागेर चाहिँ क्लियर छैन। आँखाले नभ्याउने गरी ठुलो ताल छ। हेलो, कस्तो लाग्यो त?
लास्टै ठुलो रहेछ कि सोचे भन्दा।
थाहा थिएन ल।
टिकट काट्ने चाहिँ कहाँबाट?
कस्तो रहेछ?
ताल त अब राम्रै छ।
बोटिङ गर्ने हो हामी?
बोटिङ गर्ने हो, तर अलिकति वेदर खुलेको छैन क्या, त्यही भएर म
छेउमा आएर चाहिँ जाडो रहेछ है, जाडो। अनि यस्तो जाडोमा बोटिङ गर्ने?
बोटिङ गर्ने हो।
यता ताल छ, यता तोरीबारी छ, हरियाली। अन्त डर लाग्छ अनि ज्याकेटमा अनि लाउने
2.5 किलोमिटर अरे।
कसरी लाग्छ?
दुईजनाले बराबरमै हान्नुपर्छ जस्तो होइन यो त।
जाडोमा भनिदियो गर्मी हुन्छ।
फसेर लिन गएको रहेछ नि त त्यो त रातो त। अनि त्यो बोट फसेर लिनु गएको रहेछ नि त। अँ, त्यसैले ढकालेर लिएर आयो। फस गयो रे।
यस्तै ढल्के है, किन यस्तो ढल्के?
टाइम भयो।
हाँसमाथि चढेर हामी बोटिङ गर्दैछौँ। यहाँ चाहिँ लेकमाथि चाहिँ कस्तो जाडो के है।
त्यहाँ बसिराख्नु भन्दा त यहाँ अलिक
हेलो। अँ, त्यहाँ झन् हावा लागेको थियो है।
कि त यो लाएर होला।
अँ, न्यानो भएको।
हामी चाहिँ अहिले बोटिङ गर्दैछौँ होइन।
अलिकति ढल्किजानु भन्दा कि।
के फेवातालमा
ब्यालेन्स नमिलेर ढल्किरहेको छ उतापट्टि।
तेल लाउनु पर्ने कुइँ कुइँ गरेको।
यो फेवाताल हो है, यो कपिलवस्तुको फेवाताल।
कपिलवस्तुको जगदीशपुर ताल।
फेवातालभन्दा ट्याक्क आधी रहेछ।
हेर त, प्लास्टिक हो।
अनि
ए,
त्यस्तो त नगर हौ, अनि त्यहाँ अल्झिन्छ।
यो त अघि सहभागी।
हेर केमा लगाएर रहेछन्, हेर सन्देश, रसीले बाँधेर रहेनछन्।
हामीले रुल्स ब्रेक गरेका छौँ। हामीले रुल्स ब्रेक गरेका छौँ, यसकोमा के भन्नु छ तपाईँलाई?
त्यो लगाऊ, यो ज्याकेट लगाऊ।
हामीले रुल्स ब्रेक गरेर तिमीलाई के लागिरहेको छ?
That's not good. आफैलाई हो केही भयो भने भन्ने।
हो, होइन, त्यही त हो।
डुबे पनि होइन, त्यो उता डुबे पनि यता डुबे पनि आफैलाई हो।
जता कतै छन् हेर न आइल्यान्ड।
के गर्ने, जाने कि उता डुबे पनि यता डुबे पनि।
हामी डुब्ने थोरै हो र, डुब्नै छ भने त उता गएर डुबाउँ।
उता किन जान्छ डुब्नलाई?
एडभेन्चरस स्पिरिट छ क्या अलिअलि।
त्यो नदेखाएको मात्रै रहेछ।
डुब्नै छ भने उहाँ गएर डुबाउँ, चराहरूले खान्छन्, पार्टी हुन्छ तिनीहरूको।
होइन, यस्तो एडभेन्चर छ आफूलाई चराले खाओस् भन्ने त्यो उ छ कि के भन्छ।
यसलाई के
यस्तो भिडियो चाहिँ नराख्ने।
यहाँ चाहिँ यति किसिमका चराहरू पाइने रहेछन् है त जगदीश्वर तालमा।
नयाँ नयाँ मार्केटमा
के गर्नु लाग्यो तिमीहरू?
हामी यो कपिलवस्तुको हाट बजारमा आएर हामी पान खाँदैछौँ।
पान।
हामी
पावर पान होइन।
पान बन्दैछ यिनीहरू चाहिँ।
गरिरहेको छु।
हामी चाहिँ फुल्की खायौँ अनि चाट खाँदैछौँ। कस्तो लागिरहेछ हाट बजारमा आएर फुल्की चाट खान?
राम्रै लागिरह, पिरो लागिरह।
गुड मर्निङ साथीहरू, आज हाम्रो छानीको पास्नी हो। अनि हामी चाहिँ अब के के गर्छौँ भनेर हेर्छौँ है। नानुलाई भोक लाग्यो। मम्मी पास्नी।
हेर्नु यहाँले एउटा केही कन्ट्रिब्युसन छैन, सन्देश सुने कि।
हाम्रो डेकोरेसन चाहिँ यस्तो छ है। अनि अब यहाँ चाहिँ नानुको खानेकुराहरू राख्न बाँकी छ। अनि
भ्लग।
नमस्ते। केमा आउनुभयो त अङ्कल? हाई गोमा चाहिँ अचार रेडी हुँदैछ। प्रिन्सी के छ? मजा लाउ। सबैको रेडी हुँदै हामी चाहिँ
भिडियो खिचेको अनि तयार तयार भइसक्यो।
आहा, हाम्री छानी रेडी हुँदैछिन्। यता हेर त छानी।
रुनी हो नि आधी खडा हामी सुने।
बाहिर चाहिँ अति नै चिसो छ, हुस्सु लागेर अलि क्लियर। यो चाहिँ 7 बजेको भ्यू हो। गाडीमा त्यहाँ लाइट बलेको देख्नुभयो होला, भनेपछि कस्तो छ।
ए बाटो फेरि अँधेरो छ, म भर्खर आएको।
यो चाहिँ बुवाले लगाउनु भएको प्लान्टहरू हो।
सबै मिलाएर त्यसमा राखिदिन्छु।
त्यही रहन्छ, यो त देखिँदैन।
मिलिहाल्छ। यहाँ पाउने नि यहाँ। अलि धेरै धेरै गरेर।
मुखमा चटाइदिनु पऱ्यो नि। दाल छैन, दाल
यस यहाँ खुवाइदिनुहुन्छ सबै, यस यहाँ छ।
हो, त्यसो गरौँ। त्यो सेतो मुखमा नपर्ने गरेर।
यति दाल त्यही सबै भयो, यति दाल चटाइदिनु।
भयो नानी।
अब कसले खुवाइदिनु? ल आइज आइज, आऊ आऊ रेखा।
ओ फोटो चाहिँ खिच क्या त्यहाँबाट, भिडियो त अरूबाट भइहाल्छ।
यहीँ पनि
त्यसरी राम्रो, त्यसले त राम्रो खिच्दैन।
बुबु भन्ने नखाने अरे, कति थियो न। ल हेर्नु न, मुख चुप्प गरेर,
के गरेको सानी अघि?
मुख चुप्प गरेर के हेर्नु न ल।
अनि हातेको आइडीलाई जस्तो गरेको चाहिँ आज तिलौराकोट आएको छौँ, गौतम बुद्धको मामा घर तिलौराकोट कपिलवस्तुको।
बुबु भन्ने अनि फेरि मुख चुप्प गर्ने फेरि।
अनि के छ
वाचन गर्नुहोस्, तपाईँलाई हार्दिक स्वागत छ।
यो चाहिँ तिलौराकोट हो। यहाँ पनि दरबार थियो होला नि होइन?
यही हो दरबार।
लुम्बिनी चाहिँ होइन?
लुम्बिनी त जन्मेको ठाउँ होला नि त।
ए त्यही त, अँ यो चाहिँ मेन खास दरबारै यहीँ हो नि होइन, गौतम बुद्धको।
50 वर्ष पुरानो।
बहुत पुरानो, सबैभन्दा ठुलो रुख के।
के छ अरे?
यहाँ हेर न, यो अगाडिको यो ठाउँ चाहिँ पहिला गौतम बुद्धको स्विमिङ पुल रहेछ होइन। अनि यहाँ खने पऱ्यो, यो साइड र यो साइड खने, खन्दाखेरि भित्र इँटाको यत्रो लेयर भेट्यो। अनि यो चाहिँ पोन्ड रहेछ पहिला भनेर अनि म भने यिनीहरू पनि यहीँ भेटे।
अनि यिनीहरू पनि यहीँ भेट्यो।
यो चाहिँ माटोले बनाएका अब त्यो जनावर जस्तो स्ट्रक्चर त्यति बेला बनाउँथे, अब मूर्ति जस्तो बनाउने रहेछन्।
यिनीहरू चाहिँ के हो त? उनीहरूले सजाएर राखेकोहरू। ए यस्तो भेट्यो।
यस्तो भेटिने मान्छे त केही न केही त होला, ठगेको त होइनन् रहेछन्। लुम्बिनी नै बनाइदिन्छन् बिहारले।
बिहारमै हो, बिहारमै हो।
थाहा छैन, यत्तिकै भन्दै यो त उता जाने उता जाने उता जाने त भित्र उनीहरू काम
यो चाहिँ तिलौराकोटको मन्दिर।
मिक्स मिक्स गर्न नि।
त्यो उता अलि उता बस्नु त ठ्याक्कै उताबाट यो माथिको उस पनि देखिन्छ।
ल मेरो बुढो चाहिँ यहाँ ध्यानमा व्यस्त हुनुहुन्छ।
अब गौतम बुद्ध बन्नेवाला त छोडेर जान्छ नि फेरि।
उहाँमा अब शान्ति आउँछ, पिस आउँछ, पिस ल्याउनुहुन्छ है। हाँस्न मिल्दैन नि एकदम।
पिस भङ्ग गर्दैछौ तिमी।
नमस्ते सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज तिलौराकोटको यो पिपलको बोट मुनि एकदम म मेडिटेसन गर्न लागिरहेको छु। अनि सबैजना पिस शान्ति हुनुपर्छ, पिस ल्याउनुपर्छ हाम्रो देशमा भन्ने पक्षमा छु म चाहिँ। धन्यवाद। ल अब चाहिँ हाम्रो प्रिन्सीको पालो मेडिटेसन गर्ने। अब हेर है, हेर है, प्रिन्सीको मेडिटेसन चाहिँ यस्तो छ।
हाँस उठ्छ हौ।
प्रिन्सीलाई चाहिँ हाँस उठ्छ।
बस्नु त यसरी हो के।
अँ अझ त्यसरी हो नि खास होइन हो।
ए फ्लेक्सिबल रहेछ नि त।
गुड। अँ यो हो नि त नि बस्ने त अनि।
त्यही त।
तौलीबाको मन्दिरमा हामी आइपुगे। महिला यताबाट छिर तिमी, महिला यताबाट। हामी चाहिँ यताबाट घुम्छौँ यो मन्दिरमा, होइन?